खूबी किन विध कहूँ मैं, ए बाग मेहराब देख के आए बड़े छे बच्चे, आया आगो लाल चबूतरा। खूबी किन विध कहूँ मैं, खूबी किन विध कहूँ मैं। बोलो श्री कृष्ण कन्हैया लाल को, श्री निजानंद स्वामी को, श्री प्राणनाथ प्यारे को। परम श्रद्धेय परम आदरणीय सुंदर साथ जी, रंगमहलको वरिपरिको शोभा हामी अन्तर्हृदयमा अङ्कित गर्ने प्रयास गरिरहेका छौँ। निजानन्द धाम नजरपुरको यो पावन प्राङ्गणमा बसेर प्रियतम धाम धनीको त्यो दिव्य धाम अखण्ड घर, हामी सबैको आत्माको निवासी स्थान परमधामको शोभा, असीमित शोभालाई सीमित शब्दमा ल्याएर केही न केही वर्णन गर्ने प्रयास हुँदैछ। परिक्रमा ग्रन्थ 34 प्रकरण आज 73 चौपाईदेखि 84 चौपाईसम्म श्रवण गर्दैछौँ। आजदेखि हामी लाल चबुतराको शोभा सुन्दैछौँ। रङ्गमहलको उत्तरतर्फको लाल चबुतरा, 40 पाटामा आएको लाल चबुतरा 1200 मन्दिरमा। र यहाँको एउटा विशेषता चाहिँ के छ भने अरू मन्दिरहरूमा बाहिरी दिवालमा दुईटा मेहराब र एउटा झरोखा छ भने यहाँ चाहिँ झरोखाको ठाउँमा पनि मेहराब छ। त्यसो भएर तीन तीनवटा मेहराब भएर 3600 मेहराब हुन्छ। यसको शोभा अग्ला अग्ला वृक्षहरू, त्यहाँबाट लागेका हिन्डोला झुलाहरू, त्यहाँको शोभा, यो अद्वितीय शोभालाई हामी श्रवण गर्दैछौँ। आउनु सब सुरु गरौँ। 40 हाँसो चबुतरा, बोलो श्री अखण्ड परमधामको। चबुतरा अर्थात् यो लाल चबुतरा 40 हाँसो 40 पाटामा फैलिएको छ, 1200 मन्दिरमा फैलिएको छ।
बडे मेहराब इन पर,
बडे मेहराब इन पर। अब यहाँ हेर्दाखेरि अब तीन तीनवटा मेहराबहरू रङ्गमहलको बाहिरी दिवालमा खुब सुन्दर शोभायमान देखिन्छ। ठुला ठुला मेहराबहरू
देख देख के देखिए,
देख देख के देखिए, जति हेर्दै गयो उति विशेष लाग्दै जान्छ ती मेहराबहरूको त्यो शोभा। त्यहाँबाट लाल चबुतरातर्फ आउँदा त्यहाँबाट वनहरूको शोभा हेर्दाखेरि त्यसको अद्वितीय शोभा देखिन्छ।
खूबी क्यों कहूँ इन चौतर,
खूबी क्यों कहूँ इन चबुतरा, इन चबुतरा, यो चबुतराको खुबी शोभा क्यों कहूँ, कसरी शब्दमा ल्याउँ।
3600 बने,
3600 बने। यी मेहराबहरू 3600 मेहराबहरू बनेका छन्। एउटा मन्दिरमा तीन तीनवटाको दरले।
मेहराब बराबर,
मेहराब बराबर, मेहराबहरू तोरणहरू बराबर रूपमा शोभायमान देखिन्छन्। ठुला ठुला मेहराबहरू।
शोभा हाँसो 40,
शोभा हाँसो 40। यस्तो प्रकारले 40 नै पाटाको शोभा असाध्यै आनन्ददायक शोभा छ।
इन जुबा कहूँ क्यों कर,
इन जुबा कहूँ क्यों कर, इन जुबा यो संसारको नश्वर जिब्रोले कहूँ क्यों कर, कसरी वर्णन गरौँ।
ए ठौर शोभा अति बढी,
ए ठौर शोभा अति बढी। ए भनेको यो ठौर ठाउँ लाल चबुतरा शोभा अति बढी, यहाँको शोभा अत्यन्त विशाल शोभा छ, शब्दातीत शोभा छ यहाँको।
और वन विस्तार,
और वन विस्तार। अब लाल चबुतराको सामनेमा हेर्ने हो भने बडा वनका वृक्षहरूको शोभा, 41 41 वृक्षको हारहरू, त्यसका 40 40 अखाडाहरू, बीचबीचका चोकहरू, त्यहाँ पशुपक्षीको नृत्य, यस्तो प्रकारको वनको विस्तार पनि अत्यन्त शोभायमान देखिन्छ।
ए ठौर बैठक बढी।
ए ठौर बैठक बढी। अब यो ठाउँमा, यो लाल चौतरामा ठुलो विशाल बैठक विश्राम स्थल छ।
पशुपंखी खेले अपार।
पशुपङ्खी खेले अपार। र यो लाल चौतराको सामनेमा भएका ती वृक्ष, बडावनका ती वृक्षहरूको चोक चोकमा, अखडा अखडाहरूमा असङ्ख्य पशुपक्षीहरू, असीमित पशुपक्षीहरू आफआफ्नो कला प्रदर्शन गर्दै खेल्दछन्।
अति खूबी आगो कठेडे।
अति खुबी आगो कठेडे, अति खुबी अत्यन्तै शोभा छ। आगो कठेडे, त्यो चौतराको अगाडितिर, चौतराको किनारमा जुन रेलिङ लागेको छ त्यसको शोभा असाध्यै नै सुन्दरताले भरिएको। त्यो रेलिङमा अनेक प्रकारका बुट्टाहरू, रत्न जडित बुट्टाहरूको शोभा छ।
हाँसो चालिसौँ शोभित।
हाँसौँ चालिसौँ शोभित। अब त्यो रेलिङ चालिसै हाँससम्म, चालिसै पाटासम्म भरपूर रूपले शोभा बढाइरहेको छ।
देखत अरस आँखन सो।
देखत अरस आँखन सो, देखत जब हामी हेर्दछौँ, अरस आँखन सो, अरस भनेको परमधामको, आँखन सो भनेको आँखाले, धामकै दृष्टिद्वारा परमधामकै अन्तर्दृष्टि आत्मदृष्टि खोलेर जब हामी यहाँको शोभालाई हेर्दै जान्छौँ,
खूबी उत जुबा बोलत।
खुबी उत जुबा बोलत। अब त्यहाँको शोभालाई, खुबी भनेको शोभालाई कहाँको जिब्रोले, कहाँको शब्दले बोल्छौँ? उत जुबा भनेको त्यही परमधामकै शब्द, त्यो प्रेमकै भाषा छ त्यहाँ, त्यहाँकै शब्दले हामीले वर्णन गर्दछौँ।
जुदी जुदी जिनसो शोभित।
जुदी जुदी जिनसो शोभित, जिनसो भनेको सामग्रीहरू, जुदी जुदी अलग अलग प्रकारका शोभित शोभायमान छन्। त्यो लाल चबुतरामा अलग अलग प्रकारका सामग्रीहरू शोभा बढाइरहेका छन्।
जुदी जुदी जिनसो फल फूल।
जुदी जुदी जिनसो फल फुल, अनि ती बडावनका वृक्षहरूको शोभा त्यहाँका अनेकौं ती वृक्षहरूमा जुदी जुदी अलग अलग प्रकारका फल फुलहरूको शोभा पनि छ।
पात रंग जुदी जिनसो।
पात रंग जुदी जिनसो, अनि पातका रङहरू, ती वृक्षका पातहरूको रङ पनि जुदी जिनसो अलग अलग प्रकारका छन्।
देख देख होइए सनकुल।
देख देख होइए सनकुल। अब ती त्यहाँका फल फुलहरू, त्यहाँका पत्ता पत्ताहरूको, त्यहाँको हिँडुलाहरूको शोभा देख देख हेर्दा हेर्दा होइए सनकुल, मन प्रसन्न हुन्छ, भित्र आत्मतृप्ति हुन्छ।
हर मंदिर माहे आए के।
हर मन्दिर माहे आएके। अब रङ्गमहलको बाहिरी दिवालबाट, प्रत्येक मन्दिरबाट हामी अब झरोखातर्फ जब निस्किँदै जान्छौँ, त्यसपछि झरोखाको ठाउँ भएको मेहराबतर्फ निस्किँदै जान्छौँ, त्यहाँबाट हामी बाहिरको शोभा हेर्छौँ।
चढ़िए हर झरोखे।
चढिए हर झरोखे। अब त्यहाँबाट झरोखाको स्थानमा रहेको मेहराबहरूतर्फ हामी चढेर त्यहाँबाट हेर्दछौँ।
जब आइए हर मेहराब में।
जब आइए हर मेहराब में, जब हामी प्रत्येक मेहराबमा आएर हेर्दछौँ,
तब खूबी देखो बागे।
तब खुबी देखो बागए। त्यसपछि खुबी शोभा देखो, हेर्नुहोस्, बाग ए यो बगैँचाको, यी बडावनका वृक्षहरूको, 41 41का हारका बडावनका वृक्षको शोभा, त्यहाँको बगैँचा, त्यहाँभित्रका अनेक फलफुलका वृक्षहरू, पुष्पलताहरू, त्यहाँका हिँडुलाहरू, त्यहाँको शोभालाई हेरौँ।
बड़े मेहराब बराबर।
बडे मेहराब बराबर, यी तीनवटै मेहराबहरू विशाल विशाल एक समान रूपमा बराबर रूपमा शोभायमान छन्।
एक दूजे को लगता।
एक दुजेको लगता, यस्तो प्रकारले एउटासँग अर्को मेहराब टाँसिएर जोडिएर लागेका छन् र धेरै शोभा बढाएका छन्।
हाँस 40 ऊपर चबूतरे।
हाँस 40 उपर चबुतरे, उपर चबुतरे, चबुतरामाथि हाँस 40, यस्तै प्रकारको 40 पाटासम्म यसै प्रकारका मेहराबहरूको शोभा छ।
शोभा न आवे शब्द में बका।
शोभा नआवे शब्द में धाम, यो धाम परमधामको अखण्ड घर परमधामको यो लाल चबुतरा, यसको शोभा शब्दमा ल्याउन सकिँदैन।
एह भोम एह चबूतरा।
एह भोम एह चबुतरा, एह भोम यो प्रथम भोम, प्रथम भोममा भएको यो चबुतरा, लाल चबुतरा, यसको शोभा अद्वितीय छ।
लगते पेड़ दरखत।
लगते पेड दरखत, लगते भनेको जोडिएको, सँगै लाल चबुतराको दिवालसँगै तल जमिनमा पेड दरखत वृक्ष, बडा वनका वृक्षहरूको हार लाइनहरू पंक्तिबद्ध रूपमा शोभायमान छन्।
ए ठौर वर्णन करते।
ए ठौर वर्णन करते, यहाँको ठाउँलाई, यहाँको स्थानलाई, त्यहाँको अखाडाहरूलाई, ती चोक चोकहरूलाई वर्णन गर्दै जान्छौँ जति जति हामी।
हाय हाय छाती नहीं फटत।
हाय हाय छाती नै फटत, धिक्कार छ, जति सुन्यो उति जस्ताको तस्तै भइराखेको छ। एकछिन सुन्नको लागि सुनेको जस्तो लाग्दैछ, तर भित्र छातीमा अथवा हृदयमा चोट लागेको छैन। आफ्नो घरको याद गरी गरिकन त्यहाँ खेलेको हिन्डोलामा झुलेको, ती चोक चोक अखाडामा पशुपक्षीहरूको नृत्यलाई हेरेको, लाल चबुतरामा बसेर राजश्यामाजीको साथमा सारा ब्रह्मात्माहरू मिलेर झुला झुलिरहेको त्यो सम्झिँदै सम्झिँदै गएर हृदय किन फाट्दैन, अन्तर हृदयमा चोट किन लागिरहेको छैन।
आगो भोम चबूतरे।
आगो भोम चबुतरे, भोम चबुतरे, यो प्रथम भोम बराबर आएको लाल चबुतराको आगो सामनेतर्फ बडा वनका वृक्षहरूको ठुलो विशाल मैदान छ।
चारों तरफों चौगान।
चारों तर्फ चौगान, वरिपरि चारैतर्फ मैदान छ। मैदान अर्थात् बडा वनका वृक्षहरूको त्यो विशाल चौगान छ।
गिरदवाए परे पुखराज के।
गिर्दवाए परे पुखराज के, अब यी बडा वनका वृक्षहरूको शोभा कस्तो छ? यिनीहरू परे पुखराज के, पुखराज भन्दा पनि पर पुगेको छ। यी सबै बडा वनका वृक्षहरूले घेर्दै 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 वरिपरिबाट पुखराज पर्वतभन्दा पनि अगाडि बढेको छ।
जिमी रोशन खेले मान।
जिमी रोशन खेले धनी धाम, धामका धनी राज्य महाराज जिमी रोशन, यो प्रकाशमय भूमि, यहाँ राज्य महाराज खेल्नुहुन्छ, क्रीडा गर्नुहुन्छ हामी सबै ब्रह्मात्माहरूको साथमा।
जिमी ऊंची नीची कहूँ नहीं।
जिमी ऊँची नीची कहूँ नहीं। सुन्दर साथजी, यहाँको जिमी, यहाँको भूमि ऊँची नीची अग्लो होचो कहूँ नहीं, कतै पनि छैन, सम्म बराबर जमिन छ।
बराबर एक थाल।
बराबर एक थाल, एउटा थाल जस्तो बराबर सम्म त्यहाँको भूमि छ।
पशु पंखी सब में खेलही।
पशुपङ्खी सबमे खेलही, अब यी सबैका अखाडाहरूमा चोकहरूमा पशुपक्षीहरू नाना थरीका ठुला पशु, साना साना पशुहरू पनि, पक्षीहरू पनि, अनेक जाति जातिका पशुपक्षीहरू खेल्दछन्, आफ्नो आफ्नो कला प्रदर्शन गर्दछन्।
ए खेलौने मोर जमाल।
ए खेलौने धनी धाम, धामका धनी श्री राजी महाराजका खेलौना समान यी पशुपक्षीहरू ती बडा वनका वृक्षका अखाडा अखाडाहरूमा चोक चोकमा खेल्दछन्।
बड़ा बन ऊंचे हिंडोले।
बडा वन उँचे हिँडोले, यी बडा वनका वृक्षहरूको उचाइ अत्यन्तै उचाइमा छन्, अग्ला अग्ला हिँडोलाहरू छन्।
तले हाथी
तले हाथी जात आवत। यति उचाइमा छन् ती हिन्डोलाहरू कि हिन्डोलाभन्दा तलबाट हाथीहरू आउने जाने गर्दछन्।
कहूँ केते बड़े जानवर।
कहूँ केते बडे जानवर, बडे जानवर ठुला ठुला विशाल जानवरहरू, परमधामका चैतन्यमय जानवरहरूको विषयमा कहूँ केते कसरी वर्णन गरौँ।
इन चौगान खेल करत।
इन चौगान खेल करत, इन चौगान यो मैदानमा, यो वृक्षहरूको मैदानमा, यो चौगानमा जसरी खेल गर्दछन् नाना थरीका विशाल विशाल पशु पंक्षीहरू, तिनीहरूको वर्णन कसरी गरौँ।
बाघ केसरी चीते खेलही।
बाघ केसरी चिते खेलही। अब यी ठुला ठुला पशुहरूमा हेर्ने भने बाघ पनि देखिन्छन्, केसरी सिंह पनि देखिन्छ, चितुवाहरू, यी अनेक प्रकारका पशु पंक्षीहरू छन्, जानवरहरू छन्।
और मोर मुर्ग बाँदर।
और मोर मुर्ग बाँदर, अनि साना साना पशु पंक्षीमा कतै मयूर नाचिरहेको देखिन्छ, कतै मुर्गाहरू देखिन्छन्, कतै बाँदरहरूले गुलाची खाइरहेको, घुकुत्ती खेलिरहेको देखिन्छ।
हर जात जात कै जिनसे।
हर जात जात कै जिनसे, कै जिनसे कैयौँ प्रकारका, हर जात जात प्रत्येक जात जातका अलग अलग ठुला या साना पशु पंक्षीहरू नृत्य गरिरहेका छन्, क्रीडा गरिरहेका छन्।
कहूँ कहाँ लग खेल जानवर।
कहूँ कहाँ लग खेल जानवर, कहूँ भनौँ वर्णन गरौँ, कहाँ लग कतिसम्म खेल जानवर, ती जानवरहरूले गर्ने क्रीडाको विविधता कतिसम्म वर्णन गरौँ। कहूँ कहाँ लग खेल जानवर, बाघ केसरी चिते खेलही, और मुर्ग मुर्ग बाँदर, हर जात जात कै जिनसे, कहूँ कहाँ लग खेल जानवर, कहूँ कहाँ लग खेल जानवर। बोलो श्री अखण्ड परमधाम को प्रणाम। सुन्दर साथ जी प्रणाम।